पर्वत मञ्च हङकङ प्रस्तुत गर्दछ पर्वत जिल्लामा आँखा शिविर सञ्चालन सहयोगार्थ पर्वत साँझ। कलाकारहरू बहुचर्चित लोकदोहोरी गायक गायिका रिता थापा र पशुपति शर्मा,
नमस्कार, म लोकदोहोरी गायक पशुपति शर्मा पहिलोचोटि हङकङमा आफ्नो प्रस्तुत गर्नको लागि आइरहेको छु। तपाईँहरू सबैजना चोली निम्तो छ हजुर, गीत सुन्न आइदिनु होला।
नमस्कार, म रिता थापा मगर, लोकदोहोरी गायिका। आज अलिक घाँटी दुखिरहेछ, मेरो भोइस राम्रो सुनेको छैन होला। पर्सि पशुपतिजीसँग घमासान युद्ध हुन्छ मेरो, त्यही युद्ध हेर्नुलाई तपाईँहरू प्रोग्राममा आइदिनु होला। धन्यवाद, नमस्ते।
दोस्रो नेपाली तारा इन्दिरा जोशी,
भन्छन् सबै गाउँका मोरा, हे सानो माया आउन वर, भन्छन् सबै गाउँका मोरा। चौबन्दी चोली अनि रातो घाँघरा, चौबन्दी चोली अनि रातो घाँघरा,
खोजी प्रतिभा सिजन 1 को विजेता दुर्गा परियार,
झुल्के छ पोखरामा, ओ मेरो जुन उतै होला, झुल्के छ पोखरामा।
नमस्कार, म पोखरेली चेली दुर्गा परियार, अहिले नेपालकै चेली भएकी छु र तपाईँहरूले मलाई माया गरेर म एउटा नयाँ कलाकारलाई यहाँसम्म बोलाइदिनु भएको छ र मेरो प्रतिभा हेर्न अवश्य आउनुहुनेछ र तपाईँहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै निमन्त्रणा छ, आइदिनु होला प्लिज। Thank you.
नमस्ते, म गौतम गुरुङ। सर्वप्रथम त सम्पूर्ण हङकङवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई नयाँ वर्ष 2069 को मङ्गलमय शुभकामना। यही आउँदो अप्रिलको 22 गते हाम्रो यङलङ थिएटरमा हुन गइरहेको प्रोग्राममा तपाईँहरू पालिदिनु होला। धन्यवाद।
बन्दी चोली अनि रातो घाँघरा, चौबन्दी चोली अनि रातो घाँघरा, सानो माया
बहुचर्चित पप तथा आधुनिक गायक गौतम तमु, साथमा स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति। मिति 22 अप्रिल 2012 आइतबार, समय साँझ 7 बजे, स्थान युनलोङ थिएटर।
भन्छन् सबै गाउँका मोरा, हे सानो माया आउन पर, भन्छन् सबै गाउँका मोरा।
टिकटको लागि सम्पर्क फोन नम्बर 51389575 60586837। आयोजक पर्वत मञ्च हङकङ।
हाम्रो नेपालबाट आउनुभएका कलाकार मित्रज्यूहरू जुन रूपमा यहाँले हाम्रो आग्रहलाई स्वीकारेर पर्वत वंशप्रति सत्य सद्भाव राखेर यो हङकङ आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरू फेरि यस्तै मौका परेछ भने हामीहरूले यहाँलाई यसरी बोलाउने अवसर पक्कै पनि मिल्ला। र आजको यस खुसीको क्षणमा यहाँको आगमनको लागि हाम्रो अध्यक्षज्यूले स्वागतको लागि यो फुलले स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अध्यक्ष उहाँलाई तपाईँलाई स्वागत छ होइन। अब कार्यक्रम हाम्रो लागि तपाईँले अवश्य पनि एउटा राम्रो साङ्गीतिकमा कोसेलीहरू अवश्य लिएर आउनुभएको छ होला, पछि यो हेर्न बाँकी नै छ होइन। र धन्यवाद हाम्रो गीता बहिनी, हाम्रो इन्दिरा बहिनीलाई पनि फुलको गुच्छाले स्वागत गरिदिनु भएको लागि म अनुरोध गर्दछु।
यसपालि चाहिँ मोडल भएर नै आउनुभएको छ
हजुर
म्युजिक भिडियोकोमा।
हजुर, यसै क्रममा हाम्रो पशुपति शर्माज्यूलाई पनि फुलको गुच्छाले स्वागत गरिदिनु र हजुरहरूलाई हाम्रो हङकङमा स्वागत छ है। हजुर, एकदम मोस्ट welcome. हजुर, यसै क्रममा हाम्रो जनसम्पर्कको अध्यक्षज्यूले पनि छाता लगाउनु भएको स्वागत गरिदिनु लागि।
क्रममा मितेरी सेवा समितिका उपाध्यक्षज्यूलाई पनि छता लगाएर स्वागत
रक्षा गुरुङज्यू।
हजुर।
जाम सर।
हजुर।
Welcome तपाईँको पहिलो उसमा होइन, जुन हात तपाईँहरूले
हामी welcome कार्यक्रम पक्कै
पक्कै पनि यो पर्वत साँझको उद्देश्य भनेको भन्नाले एउटा अन्धाले केही आँखा देखोस् होइन, र यसको यो हङकङमा मात्र नभएर नेपालमा पनि केही त्यसको भविष्य कोर्नुपर्छ भन्ने मूल्य र मान्यताको साथ हामीले यो पर्वत साँझ गर्न गइरहेको छौँ। र आशा छ कलाकारहरूले आफ्नो कला पक्कै पनि प्रदर्शन गर्नुहुनेछ र दर्शकलाई जो आफ्नो सन्तुष्टि दिलाउनुहुनेछ। र मेरो एउटै के भनाइ छ भन्दाखेरि कलाकारहरूले चाहिँ नेपालबाट आइसके पछाडि पक्कै पनि एउटा गीत नयाँ एउटा पस्काउनु हुनेछ, त्यो हाम्रो चाहना हो र यो पुरा गर्नुहुनेछ र आशा छ। हामीले के गऱ्यौँ भन्दा नि हामीले के गरौँ भन्ने पक्षमा जाउँ होइन। र अन्तमा हामी के भन्न चाहन्छौँ भन्दाखेरि हाम्रो कोअर्डिनेटर हाम्रो गौतम गुरुङको अगुवामा रहेर उहाँको अध्यक्षतामा रहेर उहाँहरूसँग कुनै पनि काम कुनै समस्या छ भने उहाँहरूलाई भन्नु होला, हामीलाई भनेर त्यो गर्नु होला। र यो पर्वतको विषयमा चाहिँ पर्वत चाहिँ को विषयमा भन्नुपर्दा चाहिँ यो पर्वत चाहिँ किन भन्दा छोटो अवधिमा 2008 सालमा स्थापना भएको हुनाले यसले चाहिँ छोटो रूपमा नयाँ रूपमा चाहिँ हङकङको प्रत्येक नेपालीको चाहिँ मुटु मुटुमा घर घर घरमा जान सक्ने एउटा क्षमता देखाइसकेको हुनाले पक्कै पनि यो पर्वत साँझले पनि नयाँ रूप लिनेछ। र यो पर्वत साँझ चाहिँ हामीले चाहिँ यो पर्वत साँझ कस्तो खालको बनाउने भन्ने कुरो चाहिँ तपाईँ हामीमा रहेको हुनाले पक्कै पनि त्यहाँ चाहिँ कुनै पनि कुरोलाई भुलेर त्यहाँ कार्यक्रम हाम्रो हो, हामीले कार्यक्रम हामीले सफल पार्नुपर्छ भन्ने मूल्य र मान्यता हुन्छ। र एउटै के कुरो के भन्न चाहन्छु भन्दाखेरि तपाईँ एउटा शिक्षकले पढाएको विद्या बाँडिन्छ तर शिक्षा सकिँदैन, कलाकारले कला देखाउने हो होइन, पक्कै पनि चाहिँ त्यो कला सकिँदैन र त्यसमा कुनै कन्जुसाइ नगरिकन पक्कै पनि सबै कुरो भुलौँ, हङकङ बनाऊँ पर्वत बनाऊँ भन्ने एउटा नाराको साथ पक्कै पनि कला देखाएर जानुहुनेछ। र किन भोलि नयाँ प्रतिभालाई चाहिँ एउटा भन्नाले एउटा हामीले एउटा बाटा पनि एउटा खुल्ने बाटो बनाउनुपर्छ र हिजोको पुरानो कलाकारहरूलाई पनि मूल्य र मान्यता चल्नुपर्दछ भन्ने मूल्य र मान्यता रहेको हुनाले हामीले यसरी घरदेखि परिवारदेखि लिएर बाहिरदेखि जुनसुकै वातावरण एउटा मिलाएको बाटो बनाएको हुनाले पक्कै पनि आफ्नो कला होइन र यो हङकङवासी पर्वतवासीलाई चाहिँ पक्कै दिएर जानुहुनेछ। र आगामी दिनमा पनि यसरी नै अब हामीले पनि तपाईँहरूलाई सम्झिने बाटो र हामीले तपाईँहरूलाई हामीले सम्झिने र हामीलाई तपाईँहरूलाई सम्झिने एउटा बाटो रहनेछ होइन भन्दै मेरो यो दुई शब्द यहाँ अन्त्य गर्न घोषणा गर्न चाहन्छु। साथै यहाँ जेबीजीलाई म पुनः धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि उहाँले आफ्नै कार्यव्यस्तता अब कार्य समितिलाई पनि म धन्यवाद दिन चाहन्छु, किन सम्पूर्ण उहाँले जहाँसम्म रातलाई रात भन्नुभएको छैन दिनलाई दिन भन्नुभएको छैन, तपाईँहरूको लागि होइन। किन भन्दा आयोजक कमिटीलाई कतिको गाह्रो हुन्छ भन्ने कुरो त जसलाई काँडा भिजेको छ त्यसैलाई पनि थाहा हुन्छ होइन। गर्दाखेरि सबै कुरा भुलौँ, हाम्रो कार्यक्रम हामी आफै सफल गर्नुपर्छ भन्ने मान्यता बिदा हुन्छु।
बस्ने नै जोडन नहुने। यो नेपालको बाहुनहरूले हाम्रो दिमाग चाटेको हो कि हुन त यहाँ एउटा छ आधा गुरुङ मगर हो है, अर्को जुनीमा त मगरै भएर जन्मी अथवा गुरुङ भएर जन्मी।
सिधा अलिअलि चाहिँ गीतै गएको छ, अब गीतै जोडेको छ।
हामी त्यो बेलामा असार दिएर पैसा लिएको भए
अहिले त राम्रो भयो।
म त पहिला मान्छे
हामीलाई पनि सोचाइ थियो सबै युट्युबमा टप छप्दिन्छ भनेर तेरो।